नमस्कार, म विष्णु हरि घिमिरे, समाज टाइम संवादमा स्वागत छ। हामी अमेरिकाबाट यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। अमेरिकामा रहेका नेपाली र नेपाली भाषीका दैनिकी बारेमा हामी समाज टाइम संवादमा विषयवस्तु बनाउने गर्छौँ। आज मैले गैर आवासीय नेपाली सङ्घ एनआरएन अमेरिका अन्तर्गत पेन्सिल्भेनिया च्याप्टरका पूर्व अध्यक्ष सुभाष कुमार बैठाले आफ्नो दोस्रो पुस्तक प्रकाशनमा ल्याउनु भएको छ, लडाई जिनगी के। यो पुस्तकको सेरोफारोमा रहेर आज हामी समाज टाइम संवादमा रहनेछौँ र यो पुस्तकको समीक्षा गर्नका लागि स्वयं लेखक सुभाष कुमार बैठा, यसै गरी भाषा आयोग नेपालका अध्यक्ष डाक्टर गोपाल ठाकुर र भोजपुरी प्रज्ञा प्रतिष्ठान काठमाडौँका अध्यक्ष एवं यो पुस्तकका प्रकाशक आनन्द गुप्त हाम्रो अतिथि हुनुहुन्छ र डाक्टर गोपाल ठाकुर यो पुस्तकको सम्पादक पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई मैले स्वागत गरेँ। नमस्कार।
धन्यवाद, नमस्कार।
हामीलाई यो समाज टाइम संवादको लागि नमस्ते फर्निचर ह्यारिसबर्गले प्रायोजन गरेको छ र विशेष गरी ह्यारिसबर्ग र बाल्टिमोर आसपास रहेका नेपाली भाषीहरूका लागि नमस्ते फर्निचर ह्यारिसबर्गले विशेष छुट ल्याएको छ।
नमस्ते सम्पूर्णलाई, नमस्ते फर्निचरमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। हाम्रो नमस्ते फर्निचर ह्यारिसबर्गमा अवस्थित युनियन स्क्वायर प्लाजामा छ। आज तपाईहरुलाई यो नमस्ते फर्निचरको बारेमा एउटा विशेष जानकारी लिएर म आएको छु। अनलाइनमा हाम्रो वेबसाइट छ, हेर्नुहोला, हामीसँग मिलियन्स अफ आइटम छ। सो ह्यारिसबर्ग नियर बाई एरिया चाहिँ 40-50 माइल रेडियसमा हामी फ्री डेलिभरी गर्छौँ। तपाईहरु यदि बाल्टिमोर नियर बाई हुनुहुन्छ भने बाल्टिमोर प्लिज तपाईहरुले यति कुरा बुझ्नुहोस्, तपाईहरुले त्यहाँ 10,000 को सामान किन्दै हुनुहुन्छ, 5,000 को किन्दै हुनुहुन्छ भने आउनुहोस् मेरो स्टोरमा। तपाईहरुले किन्दा 1-2 हजार डलर मजाले सेभ गर्नुहुन्छ, अझ तपाईहरुले फ्री डेलिभरी र फ्री इन्स्टलेसन पाउनुहुन्छ। यो चाहिँ ग्यारेन्टी हो तपाईहरुलाई है त। तपाईहरु यदि त्यस्तो घर किनेर अथवा तपाईहरु नयाँ फर्निचरहरू लाउने सोचमा हुनुहुन्छ भने ह्यारिसबर्गमा अवस्थित नमस्ते फर्निचरमा ग्यारेन्टीका साथ म तपाईहरुलाई भन्छु कि आउनुहोस्, कस्तो सामान चाहिन्छ हामीसँग उपलब्ध छ। तपाईहरुले अरू स्टोरभन्दा मजाले पैसा सेभ गर्नुहुन्छ हाम्रो स्टोरमा किन्नुभयो।
हजुर, हामी समाज टाइम संवादमा छौँ र मैले अघि नै भनिसकेँ, हामी पुस्तकको बारेमा आज यो संवाद गर्नेछौँ। सबैभन्दा पहिला लेखक, पुस्तकका लेखक सुभाष कुमार बैठाजी, जो पेन्सिल्भेनियाबाट पनि हुनुहुन्छ, उहाँलाई मैले संवादको सुरुवात गरेँ। पहिला तपाईँबाटै जाउँ, यो पुस्तक कसरी जन्मियो?
धन्यवाद विष्णु सर। हुन त म र तपाईँ एकअर्कालाई चिनेको धेरै भयो। अब धेरै कुराहरू हुँदाखेरि तपाईँलाई भनेकै थिएँ, मेरो रुचि अलि साहित्यतिर पनि छ र तपाईँले त्यो हेर्नु पनि भएको छ। म पहिलो मेरो हुन त नेपाल सरकारको धेरै नेपाल सरकारको बुक नै लेखेको छु म, अब नयाँ पाइणा नामक, र भोजपुरी भाषामा म लामो समयसम्म लगभग 4-5 वर्षसम्म काम गरेको मान्छे हो। पछि चाहिँ भाग्यले हो वा दुर्भाग्यले हो, म अमेरिका विदेशीय, हामी सबै यो किताब चाहिँ मैले आफूले भोगेको र आफूले देखेको हिसाबमा मैले यो किताब लेखेको छु। म एक त मधेसतिर राईद्वारा उपेक्षित, समाजद्वारा उपेक्षित, त्यो हिसाबमा बसेर रहेर मैले एउटा विषयमा मात्रै होइन, समाजका अनेक कुराहरूलाई समेटेर तथा हामी विदेशीयपछि आफ्नो गाउँको याद, बालपनको याद कसरी सताइरहेको हुन्छ वा त्यसको चिन्ता कसरी हुन्छ, त्यसमा पनि आफ्नो गाउँको कुराहरू, राज्यको कुराहरू, देशभक्तिका कुराहरू र समाजमा अनेकौं किसिमका पाखण्ड ढोङहरूलाई समेटेर मैले यो किताब चाहिँ कविता र सङ्ग्रहको रूपमा लेखेँ। यो किताबको नाम चाहिँ हामीले अस्तित्वबोध राख्ने लगभग निश्चित थियो, तर कहीँ न कहीँ हामीलाई यो भित्रैबाट आइरहेको थियो कि अस्तित्वबोध यो हुन त संस्कृतको वर्ड हो, तर अस्तित्वबाट यो भोजपुरी भाषामा किताब छ कि छैन भनेर मान्छेले सोध्ला, तर हामी यस्तो नाम राखौँ जसबाट हामीले यो कुन भाषामा किताब लेखिएको भने थाहा नै सोध्नै पर्दैन। त्यही भएर लडाई जिन्दगी के भन्दाखेरि स्ट्रगल अफ लाइफ। हुन त हामी गाउँका मान्छे वा जुन पनि नेपालमा कुनै पनि विभागमा हामी सबैले थाहा भएकै कुरा हो, हाम्रो नेपालमा लामो समयसम्म राणाकाल चल्यो, त्यसमा अरू भाषा संस्कृतिको कुनै विकास भएन। त्यसपछि राजाको पनि आयो, राजामा पनि त्यही भयो। अहिले नेपालको सन्दर्भमा नेपालको तेस्रो ठुलो भाषा र विश्वको लगभग 13-14वटा देशमा बोल्ने भाषाको रूपमा भोजपुरी। अहिले पनि कहिलेकाहीँ म कार्यक्रमहरू हेर्छु, सायद हाम्रोतिर त भोजपुरी भाषाको गीत बिना कुनै कार्यक्रम नै हुँदैन। अहिले काठमाडौँमा हुन, यहाँ पनि अमेरिकामा पनि मैले एक ठाउँमा जाँदाखेरि एउटा मेक्सिकन रेस्टुरेन्टमा त्यहाँ मजाले भोजपुरी गीत बजिरहेको थियो, अनि सोधेँ मैले, अनि हामीले थाहा छैन म्युजिकमा मात्रै डान्स गरिरहेको छु, तर त्यो अर्कै पाटो हो। त्यही भन्नुको अर्थ यो हाम्रो नाम यस्तो होस्, किताब पनि यस्तो होस्, एकदम सिम्पल भाषामा। भाषाको परिभाषा नै हुन्छ कि कुनै पनि कुरालाई सजिलो रूपमा आफूले भनेको कुरा अरूलाई बुझाउनु नै भाषा हो।
हजुर, तपाईँको पुस्तक कस्तो छ, त्यहाँ कसरी समेटेको छ भने त हामी अध्यक्ष हुन्छ भाषा आयोगका, जो यस पुस्तकको सम्पादक पनि हुनुहुन्छ र उहाँ आफै पूर्व सांसद हुनुहुन्छ, संविधान सभाका सदस्य, र उहाँसँग पनि कुरा गर्नेछौँ। तपाईँले सम्पादन गर्नुभएको यो पुस्तक छ होइन, कस्तो लाग्यो पुस्तक समग्र? सुरुमा चाहिँ तपाईँ कतिको आफू चाहिँ कतिको सन्तुष्ट हुन्थ्यो र यसको राम्रो पक्ष के छन्, नराम्रो पक्ष के छन् डाक्टर साहब?
धन्यवाद। अब पुस्तकको सम्पादक को जिम्मा लिइसकेपछि यसमा चाहिँ अब थोरै कुरा म प्रश्न पार्न चाहन्छु। यो जुन क्षेत्र हो किताब लेख्ने, किताब प्रकाशन गर्ने, अब यस क्षेत्रमा अनेक किसिमका अन्यथा कामहरू पनि हुने गरेको पनि पाइन्छ, जसबारे चाहिँ थुप्रै ठाउँमा लेखिएका पनि छन्। र यो किताबको बारेमा पनि केही भ्रान्तिहरू पनि नभएका होइनन्। गोपाल ठाकुरले यो पुस्तकलाई आफ्नो रङमा बनाए, आफ्नो ढङ्गमा बनाए भन्ने कुराहरू पनि छन्। तर सबभन्दा पहिला म यो प्रश्न पार्न चाहन्छु, सुभाष कुमार बैठा अमेरिकामा बसेर आफ्नो गाउँठाउँ, आफ्नो देश, आफ्नो पन र आफ्नो अस्तित्वलाई सम्झिनुभयो र उहाँले यो चाहिँ पुस्तक लेख्ने जमर्को गर्नुभयो र यो पुस्तक कविताहरूको सङ्ग्रह हो। र यो कवितालाई सरसर्ती हेर्दाखेरि देशभक्तिको कुरोबाट यो कविता सङ्ग्रह सुरु भएको छ। सबभन्दा पहिलो कविता छ हमर नेपाल। अब हमर नेपालको कुरा गर्दाखेरि उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, हाम्रो नेपाल कहाँ छ, हामी कहाँ भएको विविधतालाई कति समेटिएको छ, समेटिएको छैन, यस्ता चाहिँ चिजहरू पनि यसमा छन्। धेरै डिटेलमा म जान चाहन्न। त्यसै गरिकन नेपाललाई याद गर्दै, नेपाललाई सम्झिँदै उहाँले चाहिँ मधेसको कुरो पनि गर्नुभएको छ र मधेसको कुरोमा पनि उहाँले चाहिँ मधेस भन्ने शब्द र मधेस कति महान छ र यो मधेसलाई पनि कुन हिसाबले कसरी सोच्ने गरिएको छ र साँचो कुरो चाहिँ के हो। अब सीता, बुद्ध, जनक, त्यसै गरिकन अब हामी त सैनिक बनेर बिना तलब भत्ताको सैनिक बनेर हामी मधेसीहरू सिमानाको रक्षा पनि गरेको कुरो पनि उठाउनु भएको छ।
पुरातात्विक कुराहरू पनि उठाउनु भएको छ र खास गरिकन मधेसीहरूको पहिचानको विषय पनि उहाँले गर्नुभएको छ। र त्यसै गरिकन उहाँले अब मधेसी भएकै नाताले अब जुनसुकै पोसाक लगाए पनि, जुनसुकै भाषा बोले पनि, जुनसुकै ठाउँमा बसे पनि, नेपालमा त अहिलेसम्म पनि त्यो थेगो गएको छैन, ए धोती भनेर बोलाउने जुन हामीलाई गरिन्छ त्यसमा उहाँले दृढताका साथमा हम धोती बाढी भन्नुको अर्थ ठिकै छ, म त धोती नै हो नि भनेर चाहिँ उहाँले एउटा चाहिँ रेजिस्टेन्स अर्थात् चाहिँ प्रतिवादको शब्द पनि उराल्नु भएको छ। र त्यसै गरिकन उहाँ चाहिँ अब आफ्नो पारिवारिक कुराहरू पनि यसमा राख्नु भएको छ, आफ्नो हजुरबालाई पनि सम्झिनु भएको छ, आफ्नो बालाई पनि सम्झिनु भएको छ, त्यसै गरिकन आफ्नो गाउँलाई पनि सम्झिनु भएको छ, आफ्नो ठाउँलाई पनि सम्झिनु भएको छ। र त्यति मात्रै होइन, मधेसमा मात्रै होइन, देशमा पनि छुवाछुतको भेदभाव हुने गर्दछ, दलितहरूलाई हेप्ने काम गरिन्छ। त्यसमा चाहिँ उहाँको अब एकजना काका हुनुहुन्थ्यो, थुकरू चाचा, उहाँको बारेमा बडा मार्मिक ढङ्गले भन्नुभएको छ। सम्पूर्ण गुणले सम्पन्न हुनुहुन्थ्यो उहाँ, एकजना चाहिँ तालवादक, उहाँ चाहिँ पुरै तबला ढोलक सबै बजाउनुहुन्थ्यो, तासा बजाउनुहुन्थ्यो, त्यो सम्पूर्ण कुरो गर्नुहुन्थ्यो, बडो मनमोहक गर्नुहुन्थ्यो। तर यति मनमोहक गुण हुँदाहुँदै पनि यो हिन्दू वर्ण व्यवस्थाको जुन नकारात्मक पक्ष छ त्यस कारणले गर्दाखेरि उहाँलाई पण्डालमा भित्र पस्न दिइँदैन थियो, बाहिरैबाट पनि बजाउनुहुन्थ्यो। त्यसैले उहाँको बारेमा भन्नुभएको छ कि हाम्रो काका तपाईँ चाहिँ महान हुनुहुन्थ्यो, तपाईँ चाहिँ अझ जिउँदै हुनुहुन्छ र जसले तपाईँलाई जीवनमा हेप्ने काम।
हजुर डाक्टर साहब, सबै तपाईँको पुस्तकको सबै तपाईँले भनिदिनु भने मान्छेले पुस्तक पढ्दैनन्, अलिकति हामीले बाँकी राख्नुपर्छ। म तपाईँसित आउँछु। आनन्द गुप्त सरतर्फ लागेँ। यो पुस्तक प्रकाशन गर्ने आँट चाहिँ तपाईँले कसरी गर्नुभयो? किनकि अब प्रवासमा बसेर लेखिएको छ होइन, अब सुभाषजी पनि दशकभन्दा बढी भइसक्यो उहाँले नेपाल छोड्नुभएको, अमेरिकामा हुनुहुन्छ, हामी एउटै राज्यमा छौँ पेन्सिल्भेनियामा, म पनि पेन्सिल्भेनिया छु, तपाईँहरू दुईजना नेपालबाट हुनुहुन्छ। अब कतिपय परिस्थिति 10 वर्ष अगाडिको परिस्थिति अहिलेको परिस्थिति फरक होला, दशकमा धेरै कुराहरू परिवर्तन भएका छन्। त्यस्तो अवस्थामा यो पुस्तकको प्रकाशनको जिम्मा चाहिँ तपाईँले कसरी लिनुभयो?
अब यो एउटा हाम्रो जुन संस्था छ भोजपुरी प्रज्ञा प्रतिष्ठान, यो पुस्तक भोजपुरीका किताबहरू प्रकाशन गर्ने एउटा उद्देश्यमध्ये, यसको उद्देश्यहरूमध्ये एउटा प्रमुख उद्देश्य पनि हो। भोजपुरीका किताबहरू प्रकाशन भइरहेको छैन, भोजपुरीका लेखकहरू छन् तर प्रकाशक छैन, प्रकाशन गरिदिने मान्छे छैन, संस्था छैन। त्यो कारणले पनि यो भोजपुरीमा यदि किताब लेखिएछ भने त्यसको प्रकाशन गर्ने हाम्रो एउटा उद्देश्य पनि हो। अनि त्यो उद्देश्य स्वरूप पनि उहाँको किताब प्रकाशन गर्न हामीले अगाडि बढेका हौँ, प्रकाशन गर्न गरेका हौँ। र यो कुरा उहाँको व्यक्तिगत त्यो यो किताब प्रकाशन, यही किताब अब उहाँले जुन किताब लेख्नु भएको छ यो किताब वास्तवमा एउटा प्रकाशन गर्न लायक नै किताब छ। यो होइन कि प्रकाशन नै नगर्ने अथवा गराउन मिल्ने खाले किताब हो चाहिँ होइन। उहाँले लेखेको किताबहरू प्रवासमा बसेर भए पनि उहाँले भोजपुरी भाषाको लागि जुन गरिराख्नु भएको छ त्यो एकदम सराहनीय छ। त्यो फेरि उहाँको कन्टेन्ट जुन छ त्यो एकदम गाउँ ठाउँ जुन हाम्रो वास्तविक कुराहरू छ, जुन एउटा प्रवासमा गइसकेपछि मान्छेले जुन भोगेका कुराहरू, आफूले महसुस गरेका कुराहरू उहाँले ल्याउनु भएको छ। उहाँले आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि, आफ्नो रीतिरिवाज, भाषा, संस्कृति, परम्पराहरूको बारेमा उजागर गर्नु खोज्नु भएको छ यो किताबमा कविताको रूपमा। अनि त्यस्तै उहाँले त्यस्तै देशलाई पनि माया गर्नुभएको छ। यो देशमा विभिन्न खाले विभेदहरू छ, त्यसको विरुद्धमा पनि उहाँले आवाज उठाउनु भएको छ कविताको मार्फतबाट। यस्ता कविताहरू, यस्ता कुराहरू त प्रकाशनमा ल्याउनै पर्ने हुन्छ, किनभने कि जबसम्म हामी आफ्ना नराम्रो पक्षहरूलाई उठाउँदैनौँ, राम्रा पक्षहरूलाई उठाउँदैनौँ, भन्दैनौँ, आफ्नो राम्रो पक्षहरूलाई प्रचारमा ल्याउनु पर्यो, भन्नु पर्यो, हाम्रो संस्कृति यस्तो छ, हाम्रो भाषा यस्तो छ, हाम्रो देश यस्तो छ, हाम्रो समाज यस्तो छ भनेर ल्याउनु पर्यो। त्यो पनि आएको छ यो कविताहरूमा।
त्यस्तै हाम्रोमा जुन विभेदहरू छ, विभिन्न किसिमका विभेदहरू, हाम्रो क्षेत्रीय स्तरको विभेद छ, त्यस्तै हाम्रो भाषिक विभेद छ, त्यस्ता छालाको रङको आधारमा विभेद छ, जातीय रूपमा विभेद छ। यी विभेदहरूलाई पनि उहाँहरूले विभिन्न कविताहरूमा ल्याउनु भएको छ। त्यो सबै समेटेर जुन यो एउटा व्यक्तिको जुन अस्तित्व छ, उसको एउटा व्यक्तित्व हुन्छ, त्यो व्यक्तित्व विभिन्न परिप्रेक्ष्यमा फरक फरक हुँदो रहेछ र त्यो विभेदहरू भोगाईहरू पनि फरक फरक हुँदो रहेछ। त्यो भोगाईले गर्दाखेरि जुन मानस पटलमा एउटा जुन एउटा निस्किन्छ, एउटा जुन एउटा सोच आउँछ, विचार आउँछ, त्यो विचारलाई उहाँ कविताको रूपमा यहाँ प्रस्फुटन भएर आएको छ। त्यो कुराहरूलाई हामी समेटेर जुन किताब लेख्नु भएको छ, एकदम राम्रो एउटा कन्टेन्ट बनेर आएको छ। त्यो जुन प्रवासमा गइसकेपछि मान्छेले कस्तो सोच्दो रहेछ, कस्तो बुझाइ भोगाइ हुँदो रहेछ, यो कुराहरू यो आएकोले हामीले यसलाई प्रकाशनमा ल्याउनै पर्ने भएकोले प्रकाशन गरेका हौँ।
हजुर, यसको मूल्य छपाई यो र अरू साहित्यकारले भोजपुरीमै लेखे भने, प्रवासबाट लेखे भने कसरी गर्ने त्यो बारेमा म तपाईँसँग फेरि आउँछु। म लेखकतर्फ नै लागेँ सुभाष बैठाजीसँग। मैले अघि पनि भने तपाईँ एनआरएनको पेन्सिल्भेनियाको चाहिँ फाउन्डर प्रेसिडेन्ट। अब यो लडाइँ जिन्दगी के यो शब्द यो कसरी चाहिँ जोडाउनु भयो तपाईँले चाहिँ, यो यसको किन राख्नुभयो यो शब्द चाहिँ, यो पुस्तकको शीर्षक चाहिँ?
अब हुन त म मात्रै होइन, हामी सबै नेपाली आफ्नो देशको स्थिति हेरेर हामी सबै स्ट्रगल नै गरिरहेछौँ। हामी कहीँ न कहीँ, म आफै 8-10 वर्षसम्म म नेपाल जान्छु भनेर भनिरहेको थिएँ, तर आफ्नै देशको स्थिति हेरेर अब चाहिँ नजाउँ, पछि जाने विचार गरौँला। म नेपालमा बसेको मान्छेहरूलाई नराम्रो भनेको होइन, तर म आफै एकचोटि 7 वर्षपछि नेपाल जाँदाखेरि एउटा उपन्यासै लेखेको छु। त्यो उपन्यासको नाम गाउँ हो। गाउँ मैले के के भोगेँ, के के देखेँ त्यहाँ, मैले सोचे अनुसार छ कि छैन त्यहाँ, त्यो किताबमा त्यो छ। लेख्ने बानी त मेरो अलिकति पहिलादेखि नै हो। स्ट्रगल, हामी युवा सबैले सबै किसिमका स्ट्रगल नै गरिरहेछौँ। अनि त्यसैलाई मैले एउटा साहित्यको रूपमा, गजलको रूपमा, कविताको रूपमा आफ्नो मनभित्र भएका कुराहरूलाई त्यो बुकको माध्यमबाट म समाजलाई।
अनि यो भोजपुरीमा चाहिँ तपाईँ किन लेख्नुभयो? जस्तै कतिको अब प्रवासमा बस्नुभएको छ, यो पुस्तक तपाईँले प्रवासमा पनि चाहिँ ल्याउनुहुन्छ होला बिक्रीमा। अब कति छन् भोजपुरी साहित्य पढ्ने मान्छेहरू, भोजपुरी भाषामै तपाईँले किन लेख्नुभयो?
अब पहिला पनि भनेको हो विष्णु सर, भोजपुरी भाषा मेरो मदर टङ हो। मैले त्यही भाषामा आफ्नो पहिलो आवाज निकालेको र नेपालको यो तेस्रो ठुलो भाषा हो र विश्वको हिसाबमा हेर्नुभयो भने 13वटा देशमा बोलिन्छ। म भर्खर पोहोर साल पोहोर पराल म मरिसस पनि गएको थिएँ भोजपुरी विश्व भोजपुरी सम्मेलनमा। मलाई यो भाषा सानो छ वा के छ भने त्यस्तोमा चिन्ता लाग्दैन, तर मेरो के छ विचार भने कुनै पनि स्थानीय भाषामा आफ्नो मदर टङमा जति बुझिन्छ, जति लेखिन्छ, त्यति अरू भाषामा सकिँदैन भनेर मेरो मान्यता छ। मेरो नेपाली मेरो देशको मेरो राष्ट्रिय भाषा हो, तर भोजपुरी मेरो मदर टङ हो। म आफ्नो मातृभाषामा लेखेर नेपालीमा पनि लेखौँला, तर अहिले मेरो भोजपुरी भाषालाई समृद्ध गर्नको लागि म आफ्नै कतै पनि उठ्नको लागि पहिले आँगनबाट नै उठ्नुपर्छ भन्ने मेरो भनाइ।
हजुर डाक्टर साहब, अब यो किताबले मैले भने यहाँ भोजपुरीमा लेखिएको छ भनेर होइन, तराई मधेसमा चाहिँ भोजपुरीको राम्रो प्रभाव छ र नेपालमा उहाँले भन्नुभयो चौथो ठुलो भाषा भनेर। यो पुस्तकले चाहिँ समग्र नेपाललाई चाहिँ कसरी समेट्छ?
यो पुस्तकले समग्र नेपाललाई समेट्ने धेरै आधारहरू खडा गरेको छ। जस्तो हाम्रो नेपालको स्वरूप आदिकालदेखि नै बहुभाषी रहेको छ, तर राज्यको चरित्र धेरै होइन, 100 वर्ष पुग न पुग 1990 पछाडि झन्डै यो चाहिँ एक भाषी हुन पुग्यो र यो एक भाषी भएको कारणले हामी एक अर्काका भाषालाई बुझ्न अलिकति चाहिँ पछि पर्यौँ। राज्यको सम्पूर्ण स्रोतको उपयोग नेपाली भाषा र अङ्ग्रेजी भाषालाई गरियो र त्यसको एउटा सबल पक्ष के छ भने नेपालका सबै तह तबकाका र सबै क्षेत्रका पढे लेखेका व्यक्तिहरूले एउटा भाषा जाने, त्यो चाहिँ सबल पक्ष हो। तर त्यसको चाहिँ कमजोर पक्ष पनि के रह्यो भने सबै भाषाका आफ्नै ज्ञान हुन्छ, वंशानुगत उत्पादन पद्धति हुन्छ, उसको आफ्नै किसिमको अर्थ राजनीतिक व्यवस्था हुन्छ र एउटा भाषालाई मात्रै पालित पोषित गरियो भनेदेखि बाँकी भाषाले खडा गरेका ती सम्पूर्ण विरासतहरू समाप्त हुन्छ र एउटा भाषाले अर्को भाषालाई मार्दै गयो अथवा एउटा भाषाको दबावमा अर्को भाषा समाप्त हुँदै गयो भने भोलि नेपालीको अवस्था पनि वैश्विक भाषिक साम्राज्यवादको कारणले, उपनिवेशवादको कारणले गर्दाखेरि त्यो कति अगाडि बढ्न सक्छ त्यो पनि एउटा आफ्नै प्रश्नको चाहिँ घेरामा छ। त्यस कारणले अहिले सह अस्तित्वको रूपमा नेपाली पनि हामी सबैको भाषा हो र बाँकी भाषालाई पनि क्रमशः हामी सबैको भाषा बनाउनु पर्दछ। र अर्को कुरो के छ भने उत्कृष्ट लेखन आफ्नो मातृभाषामा जति सशक्त हुन्छ अरू भाषामा त्यति सशक्त नहुन पनि सक्छ। उदाहरणको लागि भारतको राष्ट्रिय गान जनगण मन अधिनायक जुन लेखिएको छ त्यसको चाहिँ हिन्दीमा सुरुमा लेखिएको होइन, त्यो चाहिँ बङ्गला भाषामा लेखिएको छ। र त्यसै गरिकन रविन्द्रनाथ ट्यागोरले पाएको चाहिँ नोबेल प्राइज जुन हो, उनले आफ्नै भाषामा गीताञ्जली लेखेका थिए, त्यसको चाहिँ अनुवाद अङ्ग्रेजीमा गरेपछि उनले पाएका हुन्। त्यसैले गर्दाखेरि उत्कृष्ट लेखाइ, उत्कृष्ट चिज आफ्नै मातृभाषामा हुन्छ र त्यो उत्कृष्ट भयो भने ज्ञान ठुलो हो, भाषा ठुलो होइन। अङ्ग्रेजी भटभटायो अथवा चाहिँ नेपाली राम्रो बोल्यो, हिन्दी राम्रो बोल्यो भने त्यो चाहिँ सभ्य हुने, अथवा चाहिँ स्कुलमा गएर पढ्यो भन्ने सभ्य हुने, अनि स्कुलमा गएन भने असभ्य हुने, गँवार हुने भन्ने चिजहरूलाई पनि च्यालेन्ज गर्नको लागि, त्यसलाई चुनौती दिनको लागि पनि यो यस्ता चाहिँ कामहरू हामी गरिरहेका छौँ। र म भाषा विद्यार्थी हो, त्यसैले गर्दाखेरि भाषा विज्ञानले कुनै पनि भाषालाई विभेद गर्नु हुँदैन र सबै भाषालाई जीवन्त राख्नको लागि त्यसमा साहित्यको सिर्जना पनि हुनुपर्छ, त्यसमा भएका लोक साहित्यको पनि जगेर्ना हुनुपर्छ, त्यसमा भएका सांस्कृतिक विरासतको पनि जगेर्ना हुनुपर्छ भन्ने उद्देश्यले यो गरिएको हो।
हजुर।
र थोरै म चाहिँ राख्छु, के राख्छु भने यसमा सम्पूर्ण रसहरू पहिला तपाईँले सोध्नुभएको थियो कमी पनि केही छ कि भन्ने चाहिँ कुराहरू। अब यसमा चाहिँ अब साहित्यिक विद्वताको हिसाबले उहाँले गजल पनि लेख्नु भएको छ, तुकबन्दी कविता पनि लेख्नु भएको छ, गद्य कविताहरू पनि लेख्नु भएको छ र विधागत हिसाबले अब तपाईँको परिवारलाई पनि छुनु भएको छ, देशलाई पनि छुनु भएको छ, मधेसलाई पनि छुनु भएको छ, त्यतिकै मात्रै होइन विकृति विसङ्गतिलाई पनि छुनु भएको छ। यो सम्पूर्ण कुरो हुँदाहुँदै पनि अहिले चाहिँ एउटा कुरो चाहिँ के आउन सक्छ भने उहाँले छन्दमा लेख्नु भएन, बहरमा लेख्नु भएन, उहाँले चाहिँ अब त्यो एकदम चाहिँ कुनै ठाउँमा अलङ्कार पुगेन, कुनै ठाउँमा चाहिँ बिम्ब पुगेन भन्ने कुराहरू चाहिँ आउन सक्छन्। यो कुरो म स्वीकार गर्दछु, तर बिम्ब मात्रै, छन्द मात्रै, बहर मात्रै साहित्य चाहिँ होइन भन्ने चाहिँ मान्यता म राख्दछु। यसको लागि एउटा उदाहरण म दिन्छु। इटालियन प्रोडक्ट हो सनेट, 14 लाइनको एउटा कविता। 14 लाइनको कविता इटलीमा पेट्रार्कले सुरु गरेका हुन्। पेट्रार्कले त्यसरी सुरु गरे, उनको चाहिँ 8वटा पंक्ति माथि र 6वटा पंक्ति तल। यो अङ्ग्रेजीमा त्यसलाई अक्टेट र सेस्टेट भनिन्छ। अक्टेट भनेको 8, सेस्टेट भनेको 6। तर त्यही इङ्ल्यान्डमा पुग्दाखेरि, ग्रेट ब्रिटेनमा पुग्दाखेरि सेक्सपियरले त्यसलाई चाहिँ 4 तिया 12, 4वटा चाहिँ तपाईँको क्वाड्रेन्ट्स, 4 लाइन, चार लाइनको तीनवटा, सरी, चार लाइनको तीनवटा र दुई लाइनको एउटा कपलेटबाट त्यसलाई चाहिँ 14 लाइन त्यसरी पुर्याउनु भयो। र त्यही मिल्टनको समयमा आइसकेपछि 14 लाइनको एउटै चाहिँ स्टेन्जा बनाएर उहाँले लेख्नु। गजलकै कुरा गर्ने हो भने गजलमा पनि एउटै खालको छैन। गजल त खालि माया प्रीति र अलिकति दुःखका कुराहरू मात्रै, त्यहाँ चाहिँ बिछोडका कुराहरू मात्रैबाट सुरु भएको हो, अरब फारसबाट सुरु भएको हो। तर हामी कहाँ आउँदाखेरि राजनीतिक विषयवस्तु त्यहाँ गयो, सामाजिक विसङ्गतिका कुराहरू पनि त्यहाँ आए। त्यसैले गर्दाखेरि सुभाष कुमार बैठाले यो एउटा चाहिँ नयाँ प्रयोग पनि गरेका हुन्, किनभने यो बिम्ब, त्यसै गरिकन अलङ्कार, त्यसै गरिकन छन्द, त्यसै गरिकन चाहिँ बहर मात्रै साहित्य होइन। साहित्य भनेको त एउटा हृदयको वेदना, एउटा हृदयको तरङ्ग अर्को हृदयमा कसरी पस्न सक्छ र पसाउन सक्ने खुबी यी सबैभन्दा बाहिर रहेर पनि गर्न सकिन्छ भनेर उहाँले एउटा सुरुवात गर्नुभयो।
हजुर, म आनन्दजीतर्फ लागेँ, अघि पनि मैले भनेको थिएँ। अब यो पुस्तकको मूल्य पनि तोकिएको होला, छाप्ने प्रक्रिया के होला? जस्तै अरू साहित्यकारहरू जो प्रवासमा बसेर चाहिँ साँच्चै नै भोजपुरी साहित्यको बारेमा उहाँहरूले कलम चलाउनुहुन्छ भने तपाईँहरूको के सन्देश रहन्छ? पहिलो कुरो पुस्तकको प्राइस मूल्य कति रहन्छ, कसरी तपाईँहरूले बिक्री वितरण ल्याउनु भएको छ, बजारमा कसरी लैरहनु भएको छ? किनकि पुस्तक प्रकाशनपछि त त्यसबाट हामी मुनाफा खोज्छै खोज्दैनौँ, त्यो एउटा छ। तर अरूले पनि तपाईँसँग सम्पर्क गर्नु पर्यो भने के छ प्रक्रिया?
अब कस्तो छ भने यो पहिला त यो किताबको मूल्य त 300 रुपियाँ हामी राखेका छौँ। प्रकाशन गर्दाखेरि खर्च जुन लाग्छ त्यो कमसेकम बजारमा आयो, बजारमा कसैले किन्न चाह्यो भने भोजपुरीको त्यो अवस्था छैन। भोजपुरी त्यो पनि नेपालमा त्यस्तो एकदम किन्ने पढ्ने वातावरण छैन। हामीले एउटा अभियान स्वरूप नै काम गरिरहेको छौँ वास्तवमा भन्नुपर्दा, किनभने कि यहाँ भोजपुरी किनेर पढ्ने त्यो अहिले चलन एकदम चलिसकेको छैन। त्यसमा हामी प्रयासरत छौँ। अहिले बिस्तारै बढाएको छ। हामीले एउटा टेस्ट पनि गरेका थियौँ भर्खरै यहाँ वीरगन्जमा एउटा मधेस साहित्य महोत्सव हुँदाखेरि त्यहाँ एउटा भोजपुरीको स्टल लाएर त्यहाँ मान्छेहरू एकदम उत्साहित भएर किताबहरू किने। त्यो एउटा उदाहरण हामीलाई भयो कि मान्छेहरू इन्ट्रेस्ट अब पहिलाभन्दा बढी रुचि राख्दा रहेछन् आफ्नो मातृभाषाका किताबहरू किन्ने पढ्नेमा। र यो कुरा अब अरू मान्छेले लेख्ने, अब उहाँहरूको प्रकाशन गर्ने जुन कुरा छ, हामीले यो अभियान चलाएका हौँ। किताब छाप्नुपर्छ, हाम्रा किताबहरू पनि, हाम्रा मातृभाषाका किताबहरू पनि छापिनुपर्छ भनेर हामीले अभियान चलाएका हौँ। त्यो स्वरूप धेरै टेक्निकल समस्याहरू हुँदो रहेछ। किताब छाप्नलाई ISBN number लिनुपर्ने, ISBN अब त्यो संस्था चाहिने, संस्थाको डकुमेन्ट, लिगल डकुमेन्ट चाहिन्छ, अथवा व्यक्तिले पनि छाप्छ भने अब व्यक्तिले मात्रै सबै कुरा गर्न सक्दैन, लेख्ने पनि आफै, छाप्न पनि अब ISBN number लिन जानेदेखि लिएर छाप्ने, अब प्रेसमा धाउने सबै काम एउटै व्यक्तिले गर्न सक्दैन। त्यो कारणले पनि लेखकले लेखिरहेको हुन्छ, प्रकाशकले त्यसलाई अरू अन्य टेक्निकल कुराहरू त्यो चाहिँ मिलाइदिने काम चाहिँ प्रकाशकले गरिदियो भने सजिलो हुन्छ। र यो कुरा पैसाको सवालमा यसमा जुन लाग्ने खर्चहरू, संस्था हामीले टेक्निकल जुन समस्याहरू छ छाप्ने बेलामा, त्यो बेलामा जुन टेक्निकल समस्या हुन्छ त्यसलाई समाधान गर्नलाई हामी संस्था खोलेका छौँ। जोसँग यदि पैसा छ, आफैसँग पैसा छ भने उहाँहरूले सहयोग गर्नुहुन्छ छाप्नलाई, किताब छाप्नलाई, ल म पैसा पनि अलिकति सहयोग गर्छु। कसैसँग पैसै छैन तर लेखिरहेको छ, त्यस्तो मान्छेलाई पनि हामी छाप्नलाई प्रोत्साहन चाहिँ गर्छौँ। उहाँहरूलाई त्यस्तै कोही डोनर खोज्छौँ कि उहाँको किताब एउटा किताब छ, उहाँले लेख्नु भएको छ, उहाँको किताब चाहिँ छापिदिनु पर्यो कृपया भनेर उहाँलाई हामी रिक्वेस्ट गर्छौँ। अनि उहाँले बकाइदा ल म पनि छापिदिएँ, उहाँको हामी ससम्मान नाम चाहिँ त्यो किताबमा उहाँले अब आर्थिक सहयोग गर्नुभएको छ फलानुले भनेर उहाँको नाम हामी प्रकाशनमा ल्याउँछौँ। मिन्स दुवैजनाको भयो, कोही मान्छे लेख्ने पनि रुचि राख्छ, कोही मान्छे ल परमार्थ गर्छु, म केही सेवा गर्छु आफ्नो साहित्यमा अथवा मातृभाषा साहित्यमा अथवा आफ्नो देशको लागि केही सहयोग गर्छु भन्ने भावना राखेको हुनसक्छ। दुवैलाई कनेक्ट पनि गरिदिने काम हामी प्रकाशकले चाहिँ हामी गर्छौँ कहिलेकाहीँ। जस्तै कोही मान्छे लेखिरहेको छ, कोही मान्छेले म लेख्दिनँ तर मेरो पनि नाम हुनु पर्यो, मसँग पैसा छ, अनि दुवैलाई जोडाइदिने। एकजनाले पैसा सहयोग गर्यो, एकजनाले लेखेको छ भने दुवैजना मिलाएर एउटा रचना बाहिर आयो, एउटा सङ्कलन बाहिर आयो, एउटा किताब बाहिर आयो भने यो कन्सेप्टमा हामी अगाडि गइरहेका छौँ।
हजुर, हामी समाज टाइम संवादमा छौँ। अमेरिकाबाट हामीले यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। विशेष गरी हामी अमेरिकामा रहेका नेपाली भाषी र उनका गतिविधिका बारेमा समाज टाइम संवादमा चर्चा गर्ने गर्छौँ। आज संयोगले दुईजना पाहुना नेपालबाट जोडिनु भएको छ। भाषा आयोगका अध्यक्ष हुनुहुन्छ डाक्टर गोपाल ठाकुर, उहाँ पूर्व सभासद पनि हुनुहुन्छ। यसै गरी यो पुस्तकको सम्पादक पनि हुनुहुन्छ। यसै गरी आनन्द गुप्ता हुनुहुन्छ, भोजपुरी प्रज्ञा प्रतिष्ठान काठमाडौँका अध्यक्ष एवं यो पुस्तकका प्रकाशक र यस पुस्तकका लेखक सुभाष कुमार बैठा, जो पेन्सिल्भेनिया एनआरएन पेन्सिल्भेनिया च्याप्टरको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी उहाँ मधेसी एसोसिएसन इन अमेरिका माको प्रवक्ता पनि हुनुहुन्छ र माको अधिवेशन छिट्टै नै यही महिना चाहिँ भर्जिनियामा पनि हुँदैछ। अब सुभाषजी, जस्तै अमेरिकामा बसेर भोजपुरी साहित्यमा कलम चलाउँदाखेरि कतिको सहज, कतिको सजिलो, कतिको अप्ठ्यारो?
अब यस्तो छ, अप्ठ्यारो त अमेरिकाको जिन्दगी भनेको तपाईँको यहाँ त सबैले दौडिरहेको हुन्छ। यहाँ सबभन्दा अभाव हुने भनेको नै समयको हो। तैपनि म चाहिँ त्यसैमा समय बचाएर आफ्नो कामहरू गरिरहेको हुन्छु। सबभन्दा ठुलो प्रमाण हाम्रो यो किताबका प्रकाशक हाम्रो आनन्दजी, मेरो मित्र पनि हुनुहुन्छ, धेरै पुरानो मित्र, र मेरो गुरुजी डाक्टर गोपाल ठाकुर, उहाँहरूले मलाई जहिले पनि के गर्दैछौ, जे भए पनि अलिकति समय बचाएर केही गर, तिमीमा त्यो क्षमता छ, तिमीले गरेको हेरेका छौ, त्यसलाई डिस्कन्टिन्यू नगर। हुन त म अमेरिकामा आएर अलिकति बढी नै राजनीतितिर लागेँ, तर त्यो आफ्नो ठाउँमा छँदैछ, तर यो पनि छोड्नु हुँदैन। समय मिलाइन्छ, गरिन्छ। अब हामीहरूले यो देखाएन गरेन भने कसले गर्ला, कुरा यहाँ छ। अनि आफूले जानेको बुझेको र आफ्नो क्षमता जुन छ आफ्नो मातृभूमिको लागि, आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि, आफ्नो समाजको लागि दिनुपर्छ। त्यो मेरो मान्यता हो र म जहिले पनि जहाँ पनि जुन पनि ठाउँमा भए पनि त्यो म दिइरहन्छु र दिइरहेको पनि छु। यही हो।
हजुर, हामी समाज टाइम संवादमा छौँ र हाम्रो यो संवादलाई नमस्ते फर्निचर ह्यारिसबर्गले प्रायोजन गरेको छ। यो ह्यारिसबर्गमा रहेको छ र यसले ह्यारिसबर्ग र बाल्टिमोर सिटीका लागि विशेष अफर पनि ल्याएको छ।
नमस्ते सम्पूर्णलाई, नमस्ते फर्निचरमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। हाम्रो नमस्ते फर्निचर ह्यारिसबर्गमा अवस्थित युनियन स्क्वायर प्लाजामा छ। आज तपाईँहरूलाई यो नमस्ते फर्निचरको बारेमा एउटा विशेष जानकारी लिएर म आएको छु। अनलाइनमा हाम्रो वेबसाइट छ, हेर्नुहोला, हामीसँग मिलियन्स अफ आइटम छ। सो ह्यारिसबर्ग नियर बाई एरिया चाहिँ 40-50 माइल रेडियसमा हामी फ्री डेलिभरी गर्छौँ। तपाईँहरू यदि बाल्टिमोर नियर बाई हुनुहुन्छ भने बाल्टिमोर प्लिज तपाईँहरूले यति कुरा बुझ्नुहोस्, तपाईँहरूले त्यहाँ 10,000को सामान किन्दै हुनुहुन्छ, 5,000को किन्दै हुनुहुन्छ भने आउनुहोस् मेरो स्टोरमा। तपाईँहरूले किन्दा 1-2 हजार डलर मजाले सेभ गर्नुहुन्छ, अझ तपाईँहरूले फ्री डेलिभरी र फ्री इन्स्टलेसन पाउनुहुन्छ। यो चाहिँ ग्यारेन्टी हो तपाईँहरूलाई है त। तपाईँहरू यदि त्यस्तो घर किनेर अथवा तपाईँहरू नयाँ फर्निचरहरू लाउने सोचमा हुनुहुन्छ भने ह्यारिसबर्गमा अवस्थित नमस्ते फर्निचरमा ग्यारेन्टीका साथ म तपाईँहरूलाई भन्छु कि आउनुहोस्, कस्तो सामान चाहिन्छ हामीसँग उपलब्ध छ। तपाईँहरूले अरू स्टोरभन्दा मजाले पैसा सेभ गर्नुहुन्छ हाम्रो स्टोरमा किन्नुभयो।
हामी संवादकै क्रममा छौँ। डाक्टर साहब, अब यो पुस्तकले यो जिन्दगीको बारेमा लेखिएको जुन पुस्तक छ, यो पुस्तकले यो जुन लडाइँ भनिएको छ जिन्दगीको, यो पुस्तक तपाईँ नेपालमा बसेर पढ्दाखेरि, भोजपुरीमा पढ्दाखेरि यो पुस्तकले अमेरिकामा रहेको नेपालीको जिन्दगी केही समेट्छ, कसरी पाउनु भएको छ?
धेरै राम्रो प्रश्न उठाउनु। अमेरिका जाँदाको दुःख, अमेरिकामा काम गरी खाँदाको दुःख र अमेरिकाबाट नेपाल हेर्दाको दुःख, नेपालमा चाहिँ राम्रो भएको अलिकति सुखद अनुभूतिको साथै अझै पनि धेरै थोक बिग्रिराखेकै छ, त्यसप्रतिको चिन्ता जुन छ, मलाई लाग्छ यो चाहिँ नेपालबाट जो जो अमेरिका अथवा चाहिँ विदेशमा जो जो जहाँ जानुभएको छ उहाँले यो पुस्तक पाउनुभयो भने आफ्नो अनुहार र आफ्नो चरित्रको चित्रण, आफ्नो दुःखको चित्रण पाउनुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसैले गर्दाखेरि यसको नाम पनि जुन राखियो लडाई जिन्दगी के भनेपछि यो एउटा लहरमा बसेर कुनै ठाउँमा चाहिँ आहा यो वन बडा सुन्दर छ, आहा यो चाहिँ अब तपाईँको अनुहार बडा सुन्दर छ, तपाईँले लगाएको कोट बडा सुन्दर छ, कस्तो चिटिक्क पर्यो, कस्तो मिलाएर लगाएको, यस्तो साहित्य पनि हामीले चाहिँ पढ्ने गरेका छौँ। सुभाष बैठाजीले सृजन गर्नुभएको साहित्य चाहिँ त्यस्तो क्याटेगोरी भन्दा फरक, किनभने सौन्दर्य शास्त्रको पनि आफ्नै विशेषता हुन्छ। सौन्दर्य भनेको आन्तरिक सौन्दर्यलाई चिन्ने सुभाष बैठाजीले कोसिस गर्नुभएको छ। यद्यपि यो कविता सङ्ग्रहमा माया प्रीतिका कुराहरू पनि छन्, तर माया प्रीतिको नाममा कथाले मागेको भन्दै जुन आवश्यक छैन त्यस्तो चिजहरूको पनि चित्रण उहाँले चाहिँ गर्नुभएको छैन। जे आवश्यक छ, जति आवश्यक छ शालीनताका साथमा त्यसको पनि उहाँले चित्रण गर्नुभएको छ। त्यस कारणले यो पुस्तकमा भएका कविताहरू जसले पढ्नुहुन्छ, जसले बुझ्नुहुन्छ, स्वदेशमा बस्नेहरूले पनि विदेशको पीडा बुझ्नको लागि पनि यो पुस्तक चाहिँ ले सहायता गर्छ। र त्यसै गरिकन विदेशमा बस्नेहरूले पनि आफ्नो स्वदेशदेखि लिएर विदेशसम्मको यात्राको चाहिँ जुन यसमा वर्णन गरिएको छ विभिन्न कविताको माध्यमले, त्यसले गर्दाखेरि त्यसलाई जीवन्त राख्ने, यसले एउटा अङ्ग्रेजीमा भन्छ नोस्टाल्जिया, अब यो नोस्टाल्जिया तिर चाहिँ लैजान्छ भन्ने मलाई लाग्दछ।
अब यो नेपाली भाषा बोल्ने मान्छेले यो पुस्तक पढ्न कतिको सहज छ? जस्तै त्यति धेरै त फरक छैन होइन, देवनागरीमै लेखिएको हुनुपर्छ, कतिको सहज देख्नु तपाईँले?
अब यहाँलाई थोरै कुरा म राखौँ। यो बिस्तारै बिस्तारै डिट्याचमेन्ट जुन भएको छ नेपाली भाषाको आफ्नै परिवारका अन्य भाषाहरूसँग, त्यो डिट्याचमेन्टको ठाउँमा बिस्तारै हामी अट्याचमेन्टतिर जानु पर्दछ। देवकोटाजीको कविताको पनि मैले चाहिँ देवकोटाजीको कवित्व र देवकोटाजीको भाषाको बारेमा, देवकोटा भनेपछि नेपाली भाषाका महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुरा गर्दैछु, त्यो बारेमा उहाँको कृषिवाला पढ्नुहोस्। त्यो कृषिवालालाई भोजपुरीमा अनुवादै गर्नु पर्दैन, मलाई त्यस्तो लाग्छ। उहाँको सावन कविता पढ्नुहोस्, होइन? किन साउन किन लेख्नु भएन उहाँले? सावन किन लेख्नुभयो? श्रावण किन लेख्नु भएन? सावन किन लेख्नुभयो? त्यसले गर्दाखेरि अहिले चाहिँ अहिलेको जमानामा जुन चाहिँ एउटा इन्टरनेसनलाइजेसनको यो जुन जमाना चलिरहेको छ, अर्कोतिर लोकलाइजेसनको पनि जमाना छ। यो
हजुर, मैले यो प्रश्न यसकारण उठाएको किनकि हामी हिन्दी फिल्म हेर्छौँ, हिन्दी साहित्य पढ्छौँ, हामीले अङ्ग्रेजी साहित्य पढ्छौँ, भोजपुरी र नेपाली भाषा बोल्नेले भोजपुरी पढ्नलाई चाहिँ यदि चाह्यो भने त्यस्तो धेरै गाह्रो नहोला भन्ने मात्रै मेरो हो। हामी कार्यक्रम अलि लामो भइरहेको छ, त्यसरी म छोटोन आइरहेको छु। आनन्द सर, यो पुस्तकको बारेमा
म थोरै भन्छु नि,
म तपाईँसँग आउँछु, म तपाईँसँग आउँछु। आनन्द सर, तपाईँलाई अब हामी अन्त्य अन्त्य छौँ, टुङ्ग्याउँछौँ। मैले सोध्न चाहिँ छुटाएको, तर यो पुस्तकको बारेमा तपाईँलाई एकदमै भन्नै मन लागेको केही छ भने तपाईँले थोरै भनिदिनु होला, त्यसपछि हामी अब कार्यक्रम करिब करिब अन्त्यमा आउँछौँ।
अब यो पुस्तकको बारेमा अघि पनि मैले कुराहरू राखेँ। यो किताब भनेको कुनै सरले पनि जोड्नुभयो, कुनै सौन्दर्य शास्त्र अथवा कुनै एउटै विधामा टेकेर लेखेको होइन। रियलमा यो जुन किताबको टाइटल, अघि टाइटलको बारेमा पनि अस्तित्व बोध भनेर राखेको थियो, त्यो अस्तित्वको खोजी हो। विभिन्न स्टेजमा, विभिन्न अवस्थामा मान्छेको जुन परिचय छ, त्यो परिचय के हो र त्यहाँ भोगाइका, त्यो विभिन्न भोगाइका जुन इन्टर्नल उद्वेगहरू छ, आवेगहरू छ, त्यो चाहिँ प्रस्फुटन भएर आएको छ यो किताब कविताको रूपमा। र त्यो चाहिँ एउटा सङ्कलनको रूपमा एउटा व्यक्तिले, त्यो पनि कस्तो छ भने सुभाषजीको परिवेश बुझ्ने। सुभाषजीको परिवेश के हो भने उहाँ एउटा मधेसको मान्छे, मधेसको छोरा, त्यहाँ पनि मधेसमा पनि दलित, एउटा त के छ भने क्षेत्रीय रूपमा मधेस उत्पीडित छ राज्यद्वारा, त्यहाँभित्र जुन हाम्रो वर्ण व्यवस्था छ त्यो वर्ण व्यवस्था हिन्दू वर्ण व्यवस्थाको कारणले दलित समाज त्यसमा पनि उपेक्षित छ। भाषिक रूपमा हेर्नु पर्दाखेरि नेपाली भाषा भनेको देशमा 124वटा भाषा, एउटा भाषालाई नेपाली भन्दा अरू गैर नेपाली हो जस्तो भान हुने, भोजपुरी, मैथिली, तामाङ, राई, लिम्बू नेपाली नै होइन भनेर कुरा आउने गरेको छ। त्यसमा पनि त्यो बोध, पीडाबोधदेखि लिएर विभिन्न अवस्थामा का भोगाई, त्यस्तै अब रोजगारीको सिलसिलामा रोजगार नपाएर विदेशिनु पर्ने, आफ्नो गाउँठाउँभन्दा बाहिर जानुपर्ने, त्यहाँ बसेर नेपाल हेर्दा, मधेसको अवस्था हेर्दा, आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो परिवारको अवस्था हेर्दा त्यो कस्तो रहेछ भन्ने कुरा, त्यसपछि त्यहाँ बसेर प्रवासमा गइसकेपछि कस्तो समस्याहरू आउँदो रहेछ, कस्ता अनुभूतिहरू हुँदो रहेछ आफ्नो आमाको लागि लिएर, आफ्नो बुवालाई, हजुरबुवालाई, आफ्नो गाउँठाउँको बारेमा ती कुराहरू स्पष्ट रूपमा कुनै त्यो बिगारेर होइन कि एउटा भावमा, प्रवाहमा आएको छ यो कविताहरूमा। त्यो कारणले यो कविता कुनै आर्टिफिसियल जस्तो लाग्दैन पढ्दाखेरि। त्यो हुन्छ नि बनावटी कविता, म कसैले कविता लेख्दाखेरि उसले अन्तर्मनको भाव भन्दा पनि उसले के गरेको हुन्छ भने सिर्जना कल्पनामा बसेर लेखेको कविता भन्दा उसको भोगाई झन् यो प्रगाढ छ यसमा भोगाई। त्यो कारणले पनि यो कविताहरू चाहिँ जीवन्त छन्, किनभने र त्यसैले पनि अरूलाई कनेक्ट गर्छ।
हजुर
नेपाली भाषी अन्य भाषीले जो देवनागरी लिपि बुझ्नुहुन्छ उहाँले पढ्दा पनि यसमा मजाले कनेक्ट गर्न सक्नुहुन्छ। र अहिलेको च्याट जिपिटीको जमानामा
हजुर, मैले त्यही प्रश्न लिएको थिएँ। अरू भाषा, विशेष गरी नेपाली देवनागरी भाषा बुझ्ने मान्छेको लागि कति सहज छ भन्ने नै मेरो थियो। सुभाषजी एकदम थोरै 30 सेकेन्डमा सक्दिनँ होला, मैले सोध्न बिर्सेका, सोध्न छुटेका, तर तपाईँले भन्नै पर्ने केही छ भने 30 सेकेन्डमा सोधिदिनु होला।
त्यस्तो त केही छैन। धेरै धेरै धन्यवाद तपाईँलाई हामीलाई यस्तो मौका दिनुभएकोमा। त्यस्तो केही छैन। अब मेरो बुक जुन पनि महानुभावले चाहिएछ वा केही छ भने एकचोटि पढेर हेर्नुहोस्, त्यसमा सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, योभन्दा राम्रो गर्न सकिन्थ्यो।
जस्तै अमेरिकाकै पाठकले तपाईँको पुस्तक पढ्न चाह्यो भने कसरी पाउने?
मलाई सम्पर्क गर्दा हुन्छ, म पठाइदिन्छु। हुन भ्याएसम्म म आफै गएर दिइदिन्छु। मेरो विचारमा के छ भने पढुन्, मान्छेले पढुन्, सल्लाह सुझाव दिउन्, अनि त्यसपछि योभन्दा पनि राम्रो गर्न सकिन्छ।
तपाईँको यो पुस्तकको प्रचारको लागि माघको जुन अधिवेशन हुँदैछ त्यो अधिवेशन पनि निकै सहयोगी बन्न सक्ला। भर्जिनियामा तपाईँहरूले 25 तारिक गर्दै हुनुहुन्छ होइन?
हजुर, अब यस्तो छ, मैले चाहिँ मिटिङमा पनि उठाएको थिएँ, यस्तो छ, मैले सहयोगको माध्यमले मालाई मधेसी एसोसिएसन इन अमेरिका म यो किताबलाई त्यहाँ राखिदिन्छु। हुन त म आफै सबै आफ्नो चिने जानेको भोजपुरी बुझ्ने वा इच्छुकलाई दिन सक्छु, तर यसलाई हामी एउटा सहयोगको रूपमा ल $5 भए पनि $10 भए पनि मान्छेले दिउन् र त्यो यो सबै पैसा चाहिँ माको कोषमा जान्छ भनेर त्यस्तो हामीले विचार गरेका छौँ। अब त्यहाँ गएपछि हुन त माका वरिष्ठ उपाध्यक्ष मनोज सिंह र अध्यक्ष सङ्गीत रौनियारजीले यो कुरा चाहिँ ठिक छ, राम्रो गर्नुभयो, राम्रो सल्लाह दिनुभयो, हामी गरौँला भनेर भन्नुभएको छ।
डाक्टर साहब, यो पुस्तकको बारेमा मैले सोध्न छुट्याएका, तर तपाईँले भन्नै पर्ने कुरा एकदम छोटकरीमा राखिदिनुहोस् न।
भन्नुपर्ने कुरो मैले सबै राखिसकेको छु र अन्तिममा चाहिँ मैले जुन भन्दै थिएँ, अहिलेको जमाना स्थानीय वस्तुलाई, स्थानीय भाषालाई, स्थानीय ज्ञानलाई अन्तर्राष्ट्रियकरण गर्ने युग पनि हो र त्यसै गरिकन अन्तर्राष्ट्रिय ज्ञानलाई स्थानीयकरण गर्ने युग पनि हो र यसै उद्देश्यले यो किताब लेखिएको छ। र यो किताब चाहिँ अब भाषा परिवारको कुरा गर्ने हो भने भारोपेली परिवारभित्र पर्ने नै, त्यसमा पनि तपाईँको हिन्द आर्य समूहमा पर्ने नेपाली पनि हो, हिन्द आर्य समूहकै चाहिँ भोजपुरी पनि हो। त्यसैले यो धेरै चाहिँ गाह्रो पर्दैन। एकचोटि म अनुरोध गर्न चाहन्छु, पढेर हेरौँ र त्यसमा केही कुरो परेको छ भनेदेखि त फेरि हामी कुराकानी गरौँला। र अन्तिममा भाषा वैज्ञानिकको हैसियतले म के भन्छु भनेदेखि भाषा विज्ञानले के मान्छ भने no language is pure and no blood is pure.
कुनै पनि भाषा पवित्र छैन, कुनै पनि रगत पवित्र छैन। त्यसै कारणले गर्दाखेरि कुनै पनि भाषा अर्को भाषाको लागि पुरै चाहिँ अगम्य हुँदैन। बिस्तारै सुरु गर्यो भनेदेखि त्यो बोधगम्य हुँदै जान्छ। यति नै भन्छु। हवस् त, धन्यवाद।
हस्, विशेष गरी सुभाषजीलाई बधाई छ, शुभकामना। यो पुस्तक राम्रो होस् र तपाईँको यो लेख्ने कार्यले प्रवासमै रहेर पनि निरन्तरता पाओस्। विशेष गरी जुन तपाईँ पेन्सिल्भेनिया बसेर लेखिरहनु भएको छ र पेन्सिल्भेनियामा विशेष गरी हारिसबर्ग ल्यान्कास्टर क्षेत्रमा साहित्यिक कार्यक्रमहरू हुँदैछ, विभिन्न सङ्घ संस्थाहरू छन्। सायद नेपाली भाषा जो जसले बोल्नुहुन्छ उहाँहरूले तपाईँको पुस्तकलाई माया गर्नुहुनेछ, साहित्यिक कार्यमा कनेक्ट गर्दै गर्नुहोला। र विशेष गरी डाक्टर साहब नेपालबाट जोडिनुभयो, बिहान सबेरै तपाईँलाई हामीले उठायौँ, हामी त साँझमा छौँ, तपाईँहरू त्यहाँ बिहान हुन्छ, बिहान चाँडै उठेर समय दिनुभयो। आनन्द गुप्त सरको अहिले अलिकति त्यहाँ सायद प्राविधिक समस्या छ, इन्टरनेट अलिकति कम भयो होला, उहाँ अन्तिममा चाहिँ उहाँ यो डिस्कनेक्ट चाहिँ भएको छैन, तर उहाँको क्यामेरा बन्द भइरहेको छ, केही प्राविधिक समस्या भएको हुनुपर्छ। तपाईँहरू सबैलाई धन्यवाद। फेरि फेरि मौका मिल्यो भने यस्तै कार्यक्रममा हामी जोडिन्छौँ। नमस्कार।